मलाई त छोरा भनेर जन्माएको हो। मेरो अहिले मात्रै भोइस कट होइन, मेरो जन्मेदेखि नै मेरो भोइस कटै काटिदिनु भएको थियो। पछि मात्रै म पछाडि छोरा जन्मियो, नभए मलाई नै छोरा बनाएर चाहिँ घरमा मेरो लागि कहिले पनि छोरी मान्छेले लाउने लुगाहरू किनिदिनुहुन्न थियो। छोराको प्रविधिबाट हुर्केर म पछाडि छोरा जन्मे पनि मलाई कमी हुन दिनु भएन र मेरो दिजूहरू र ममा टोटली फरक छ। मेरो दिजूहरू घर व्यवहार गर्ने, खेतीपाती गर्ने, बालबच्चा सम्हाल्ने, एउटा फ्यामिलीलाई कसरी गर्ने, एउटा पारिवारिक उसमा मात्रै बस्नुभयो। म अलिक त्योभन्दा बाहेक निस्केँ। कसरी निस्केँ भने मलाई छोरा भनेर चाहिँ हुर्काउँदाखेरि चाहिँ मेरो बाबा मम्मीले बाहिरको कारोबारहरू गर्न सिकाउनु भयो। अब बत्तीको धाराको पैसा तिर्न जानुपर्ने, जग्गा जमिनको कामहरू गर्न जानुपर्ने, त्यसमा चाहिँ साथ लिएर जाने, यो त्यो गरिसके पछाडि म त्यही प्रविधिबाट हुर्केँ।